नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु हजुरहरूलाई खरसाङ अनलाइन न्युजमा। र अहिले भने म डुमाराममा उपस्थित भइसकेको छु र आज हामी हजुर समक्ष यस्ता व्यक्तिलाई लिएर आइरहेका छौँ। हामी यहाँ आउँदाखेरि उहाँसँग भेट्यौँ र उहाँ बोल्न अनि सुन्नमा एकदमै असक्षम हुनुहुन्छ। उहाँ इसाराले मात्रै बात गर्ने गर्नुहुन्छ र उहाँ टेकबिर बस्ती निवासी हुनुहुन्छ। उहाँको नाम उहाँले मोबाइलमा टाइप गरेर हामीलाई देखाउनु भयो कि उहाँ सुमन तामाङ हुनुहुँदो रहेछ र उहाँले क्राफ्टिङहरू गर्नुहुँदो रहेछ। जस्तै कि तपाईँले देखिहाल्नुभयो यो कन्तुर, यसमा एकदमै पैसा राख्नु एकदमै राम्रो हुने बनाउनु भएको रहेछ र यो गत्ता अनि एकदमै उहाँले एकदमै मेहनत गरेर बनाउनु भएको छ। र उहाँ आफू असक्षम भए तापनि कसैलाई दुई हात फैलाएर खानुभएको छैन। उहाँ आफ्नो मेहनत गरेर, उहाँले परिश्रम गरेर आफ्नो जीविका निर्वाह गर्नुहुँदैछ। सायद उहाँले आफ्नो परिवारलाई पनि यही माध्यमले हेरविचार गरिराख्नु भएको छ। उहाँ धेरै नै यस्तो किसिमको कन्तुरहरू बनाइराख्नु भएको छ, बनाएर बेच्नु हुँदो रहेछ र उहाँ जग्गा जग्गा गएर यो कन्तुरहरू बेच्नु हुँदो रहेछ। यदि हजुरहरूले पनि उहाँलाई सहयोग मिन्स उहाँको क्राफ्टिङलाई किन्न चाहनुहुन्छ भने हजुरहरूले खरसाङ अनलाइन न्युजमा आइबी गर्नु सक्नुहुनेछ। हामी उहाँको एड्रेससम्म हजुरहरूलाई पुर्याउनेछौँ र उहाँ अहिले यही बेच्नुको लागि निस्किनु भएको रहेछ। उहाँसँग कुराकानी गरौँ भने उहाँ बोल्न सक्नुहुन्न, उहाँ इसाराले मात्र बोल्नुहुन्छ। हामी पनि उहाँको इसारा कतिवटा चिज हामी बुझ्न सक्दैनौँ, तपाईँहरूले पनि बुझ्न सक्नुहुँदैन। म उहाँको डिटेल्स तपाईँहरूको मोबाइल स्क्रिनमा राख्छु। उहाँलाई गएर उहाँको घरमा गएर हुन्छ अथवा उहाँलाई कहाँनिर बाटोतिर भेट्नुभयो भने उहाँको सामान किनिदिनुहोस् होला, यही भन्न चाहन्छु। र उहाँ अहिले झोला बोकेर निस्किनु भएको छ, सबै तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्, उहाँको एकदमै राम्रो क्राफ्टिङ छ। तपाईँहरू लिनुहुने हो? लिनुहुन्छ? कन्तुर लिनुहुँदैन तपाईँहरूले? एउटा हेल्पको रूपमा लिइदिनुहोस् बिचरा उहाँको।
हामीले अघि एउटा लियौँ।
नानीहरूलाई कन्तुर यसो खुतुर्की यसो पैसा हालेर राख्नुहुन्छ है। हामीले अघि
सञ्चय गर्नु राम्रो हो।
हजुर।
अर्को कहाँ छ अरे हौ? बोक्नु अप्ठ्यारो भयो नि त यहाँ काममा।
र दर्शकवृन्द, यसको दाम, यसको मूल्य रहेको छ, मूल्य यसको 80 रुपियाँ रहेको छ। योभन्दा अलिकति ठुलो 100 रुपियाँ छ, यो 100 रुपिस छ र एकदमै राम्रो बनाउनु हुँदो रहेछ। यसमा तपाईँले खुद्रा पैसा मात्र नभएर तपाईँले नोटहरू पनि राख्नुहुनेछ। यो 200 रुपियाँ साइज अनुसारको उहाँले मूल्य राख्नुभएको छ। र यदि हजुरहरूले उहाँले जुन बनाउनु भएको कन्तुर किन्न चाहनुहुन्छ भने टेकबिर बस्तीमा सुमन तामाङ नाम गरिएको व्यक्तिलाई खोज्दै जानुभयो भने उहाँहरूलाई भेट्न सक्नुहुनेछ टेकबिर बस्तीमा। र हामीलाई पनि आइबी गर्नुभयो भने हामी पनि उहाँको एड्रेस हामी तपाईँहरूको समक्ष पुर्याउनेछौँ।